दर्शकवृन्द नमस्कार। कान्छी सिरियलको नयाँ एपिसोड समीक्षा भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज साँच्चै नै कान्छीले फेरि अर्को न्याय दिलाउन खोजिरहेकी छिन्। दर्शकवृन्द, आफ्नो श्रीमान सागर जहिले पनि अन्यायमा फसिरहने र जेल लगिरहने र उनलाई फसाउनको लागि लागि पर्ने ती उनका मित दाई यानि कि भाउजू नै रहेछिन्। दर्शकवृन्द, उनीहरूलाई आज उनले रङ्गी हात पक्रिन सफल भएकी छन्। दर्शकवृन्द, कान्छी र सागर जब दर्शकवृन्द घर जाने भनेर हिँडिरहेका थिए, तर सागरसँग नबोलिकन हिँडेकी कान्छी भने सरासर मित दाईको घरमा पुगेकी छन्। मित दाईको घरमा पुग्दै गर्दाखेरि मित भाउजू तथा उनकी दिदीले भने दर्शकवृन्द त्यहाँ योजना बनाइरहेका थिए र त्यहाँ उनीहरूले दर्शकवृन्द ती योजना यस्तो बनाइरहेका थिए कि अब ती अपराधीहरू लुक्नुपर्छ र कान्छी त्यहाँबाट आउनेछिन् र कान्छी पनि त्यहाँ लुक्नु पर्नेछ भन्ने प्रश्न आइरहेको थियो दर्शकवृन्द। हो दर्शकवृन्द, जब कान्छी भने त्यहाँ पुग्दै थिइन् उनीहरू भने झस्किएका थिए। दर्शकवृन्द, कान्छीकी मितिनी आमालाई त्यो हत्या गर्ने अरू कोही नभएर भिरबाट पल्टाइदिने उनकै भाउजू रहेछन्। साँच्चै नै यति बेला कान्छी भने अत्यन्तै कडा रूपमा प्रस्तुत भएकी छन्। यति बेला अब अपराधीहरूलाई जसरी पनि सजाय दिनुपर्छ भन्ने योजनामा उनी रहेकी छन् भने उता दर्शकवृन्द ती उनका दाजु भने त्यहाँबाट वाक्क दिक्क भएर भने उनी एकान्तमा गएर बसेका थिए। दर्शकवृन्द, त्यहाँ एकान्तमा गएर उनी बस्दै गर्दा कान्छीले फोन गरेकी थिइन्। दर्शकवृन्द, कान्छीले उनलाई फोन गर्दै गर्दा उनले कहाँ हुनुहुन्छ भनेर फोन गर्दा पहिला बताएका थिएनन्, तर अन्तमा सबै कुरा कान्छीले बताइसकेपछि भने उनी झस्किएका थिए। दर्शकवृन्द, उता भने दर्शकवृन्द कान्छीले जसरी उनलाई भनिरहेकी थिइन् त्यो भन्दै गर्दाखेरि उनले नपत्याएका र पछि हुन्छ म आउँछु भनेर आमाको हत्या भएको हो भन्ने प्रश्न गरिसकेपछि कान्छीले उनी घरमा आएका थिए भने दर्शकवृन्द उता ती घरमा भने उनकी भाउजू यानि कि मितिनी भाउजू र ती उनकी दिदी भने भाग्ने तयारीमा थिए। दर्शकवृन्द, उनीहरू भाग्ने तयारीमा गर्दै गर्दा भने कान्छी र ती उनका दाजु यानि कि मितिनी दाई मित दाई भने त्यहाँ आइपुगेका छन्। दर्शकवृन्द, त्यहाँ उनले जब आएका थिए गेटमा आउँदै गर्दा उनीहरू भाग्ने तयार थियो, तर भने त्यहाँ रोकेका छन्। दर्शकवृन्द, उनीहरूले त्यहाँ जसरी भए पनि तिमीलाई यहाँबाट आउट हुन दिँदैन तिमीहरूलाई भन्ने त्यहाँ गरेका छन् र अब सत्य तथ्य पत्ता लगाई जेल चलान हुनुपर्छ भन्ने कान्छीको माग रहेको छ भने उता हड्डी कुमारीको श्रीमान चन्द्रेले भने दर्शकवृन्द डम्बरीलाई फोन गरेर उता भने दर्शकवृन्द बिहे गरेर छोरा जन्माइसकेको छ यानि कि कान्छीकी भुपू भाउजूलाई फोन गरेर ल पारेको थियो भने उनले भने त्यहाँ बिहे गरिसकेको अवस्था छ। उता हड्डी कुमारी भने काठमाडौँ पुगेकी थिइन्। दर्शकवृन्द, काठमाडौँ पुगेर जाँदै गर्दा ती हड्डी कुमारीले भने घर फर्किन बाध्य भएकी छन्। दुईटा छोराछोरी लगेर गएका थिए भने उनको ससुरासँगै दर्शकवृन्द उहाँ जाँदा चन्द्रेले अर्कै बिहे गरेर बसेको र उनीसँग छोरा पनि जन्मिसकेको अवस्था थियो र छोराले लाई त मरिसकिस् मेरो लागि अब त नआइजा भनेर उनले जसरी भनेका थिए ती हड्डी कुमारीका ससुराले भने उनी गुवा गुवा रोएका थिए। दर्शकवृन्द, जब उनी घर आउँदै थिए तिमी टेन्सन नगर, तिमीलाई मैले भएको सम्पत्ति सबै तिम्रो नाममा गरिदिन्छु र उता छोराहरूलाई र उता तिमीलाई भने मैले जसरी भए पनि दुःख दिँदैन, मेरो छोराले अर्को ल्याउन मिल्छ भने तिमीलाई पनि मैले अर्को बिहे गरिदिन्छु भनिरहेको अवस्था छ दर्शकवृन्द ती हड्डी कुमारीको भने। अब दर्शकवृन्द साँच्चै नै कान्छी घर आउने बाटो कुरिरहेका आमा कान्छीका आमा बुवाले भने कसो गर्नु होला त, के गर्लान् त कान्छीका बुवा आमाले भने दर्शकवृन्द त्यो भने अत्यन्तै चाखलाग्दो छ। बाटो हेरिरहेका छन् कान्छीको, अब कहिले आउँछन् त कान्छी र सागर भन्दै अब तिनीहरूको बाटो हेर्नुको विकल्प छैन भने उता ती ठुले र डम्बरीको भने बिहेको कुरा चलिरहेको छ। उता डम्बरीको छोरा छोरी तथा उनको छोरीलाई पनि पैसा दिनु पर्यो भन्दा उता ठुलेको भने अब दाँतबाट पसिना आउन थालेका छन् दर्शकवृन्द। अब उनले भने कसरी पैसा दिने होला त जताततै भन्दै सोचिरहेको अवस्था छ भने अब साँच्चै नै के होला त दर्शकवृन्द, उता ठुले र डम्बरीको के कस्तो होला त, बिहे गर्ला नि त अब यस्तै। उता कान्छीले अब जसरी अपराधी पत्ता लगाउने भनेकी छन् उनको मिसन सफल होला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्ते।